कस्तो रहेछ?
देख्नु पर्यो है। ल्याउनु त साउनी एउटा।
पुरानो ठाउँ भनेर भने भन्छ भाइले, अनि तपाईँ त पुरानै मान्छे हो त।
मैले त लिएको त नि भाइ बहिनीलाई हामी यहाँनिर हामी मैले परे खान्छु भन्दै हुन्थ्यो होइन, त्यहाँ पुरानो ठाउँमा खाऊँ न भनेर लिएर आएको, यहाँ अलिक मिठो हुन्छ भनेर।
दामी रहेछ। यहाँ देखाऊ है भक्का।
ल चटनी दिनु।
कहाँ हो? इटरी। इटरी नि, इटरी त यता होला नि त। कहाँ जाने त? कागरभित्ता? यहाँ त त्यो चिप्स हुन्छ नि, फायर पान भन्दा ठुलो छ त यो त नि। यो खाने हो एउटा प्याक गर्ने।
यो मेरो पैसा ल काट्छ।
आँट्दैन त हौ यत्रो त नि।
त्यता हेर्नु त।
फेमस थुक्पा छ है दमकमा यहाँ। तपाईँ दमक आउनु हुँदैछ भने यहाँ हाम्रो एन्ड गुड मर्निङ सबैजनालाई। अहिले हामी दमकमा छौँ। आज चाहिँ हाम्रो घुमघाम भनेको दमकमा हुनेछ। बजारहरू जानेछौँ हामी, धेरै ठाउँ घुम्ने प्रयास गर्नेछौँ। ठ्याक्कै हामी चाहिँ यहाँ चोकमा छौँ। यो पछाडि मेरो पछाडि आकाशे पुल छ होइन। आज चाहिँ त्यस्तो उज्यालो दिन छैन होइन, घाम लागेको छैन, धुम्म धुम्म छ, तर पनि मलाई फिल गुड भइरहेको छ, किनभने त्यस्तो गर्मी फिल भएको छैन। आजसम्म चाहिँ पुरै गर्मी फिल भइरहेको थियो, तर आजदेखि चाहिँ अलिकति धुम्म भएर शीतल भइरहेछ। जस शीतलै ठिक लाग्छ मलाई चाहिँ। र हामी अब आज बुधबार पनि हो होइन, हाट बजार पनि लाग्छ, त्यही भएर हामी यसो पशु हाटहरू पनि हेरौँ भनेर चाहिँ आज हाटको दिन बजार दमक बजारमै बिताउँ भनेर हामी अघि बढ्यौँ। हामी चाहिँ अहिले आगोलाई पर्खिरहेको छौँ। आगो यहाँ होटलमा आएर केही सामान छोड्नु भएको छ अरे। हामी चाहिँ ठ्याक्कै यहाँ पुलको मुनि आइपुग्यौँ। हामी चाहिँ रेडी भयो। कहाँ अरे त्यो ठाउँको नाम भने?
फागुनन्द चोक।
फागुनन्द चोकमा फेमस थुक्पा होइन, फेमस थुक्पामा जान आँटेको।
छैन हो।
अनि यहाँ यो गोलोबाट चाहिँ यता तल जाने होइन, उयो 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 गाडीहरू उयो टेम्पोहरू गएबाट होइन, यताबाट हामी जान्छौँ फागुनन्द। आज साँच्ची बुधबार हाट लाग्छ?
लाग्दैछ अहिले अलिअलि, पहिला जस्तो छैन।
अलि लाग्छ, पहिला जस्तो लाग्दैन?
पहिला जस्तो अहिले मजाले लाग्दैन के।
ए हो, त्यो हेर्नु धेरै छ, अटो भन्दो रहेछ। अनि अर्कोलाई तपाईँहरूको लागि चाहिँ सिटी कस्तो हुन्छ कमाइ चाहिँ?
सिटी कमाइ ठिक ठिकै हुन्छ भनौँ न, 1000-1500।
हो ठिक छ, ठिक छ, राम्रो हो। जे नि आफूले गरेर खानु भनेको राम्रो कुरा हो नि त, अरू ठाउँमा गएर भन्दा पनि आफ्नै ठाउँमा बसेर। हाम्रो आगो चाहिँ साइकलमा आइरहनु भएको रहेछ ऊ यहाँ। सर राख्नु दिनु हो?
राखेँ कि मुलाको बिउ त बिर्सेछ यहाँ।
ए
मुला र उयो के चाहिँ नि यहाँ छ
ला, ए मुलाको बिजनी यहाँ छ।
मुला अनि तोरी अनि काँक्रा अनि खै के के छ।
ए जाउँ एकछिन उता जानु हुने।
यही हो।
लक्ष्मी ब्याङ्क त थाहा भएन त हौ बा मलाई त, म त नयाँ परेँ यहाँ। यतै कता होला सोध्नुहोस् न।
त्यतै होला।
ए हामी चाहिँ लाग्यौँ।
जानु आँटेको त्यहाँ मिठो थुक्पा बनाउँछ नि, नामै थाहा भएन।
हाम्रो यो चोकलाई के भन्छ, यो डोलो घुम्तीलाई
के भन्नु त अङ्कल, त्यहाँनिर ठाउँको नाम
ए उयो
हाटखोला?
हाटखोला, हाटखोला
हाटखोला होइन अरे, माथि अरे। फागुनन्द चोक मासतिर चुलाचुली बोर्डिङदेखि तल्लोपट्टि बनाउँछ क्या एउटा।
बोर्डिङको अगाडि थियो नि।
यस्तो भित्र अलिकति भित्र छिरेर छिर्नुपर्छ होइन त, कुइनोटोमा छ।
पहिला त गोस लान्थ्यो नि
गोस लाइन त यतै हाटखोला हो नि फेरि।
हाटखोलै हो नि त्यहीँ हो, त्यही हो पाउने
गोस लाइन चाहिँ
मै कन्फ्युज भयो।
त्यही हो, त्यही हो, हाटखोलै हो।
के हाट खोला हो भने
त्यो कोष खानुकै ठाउँ भनेको त
हाटखोलै भन्छौँ त। हाटखोला पनि फेमस थुक्पा हो, चलेको।
हो कि त्यहीँ हो
यहीँ हो। थुक्पा खाने व्यक्ति जम्मै त्यहीँ नै।
कि हाट खोलै जाउँ न त।
ल यही बाटो पुगिन्छ होला।
यहाँ ब्रदर, यहाँ चित्र मन्दिर हटाएको छ अरे होइन?
चित्र मन्दिर
ए चित्र मन्दिर अरे, चित्र मन्दिर यहाँ थियो नि त पहिला होइन?
अहिले त उयो, अहिले त यो पनि हो नि, डिएनएस हो
डिम्याक्स हल हो यो, डिम्याक्स हल।
यो कहाँ के अरे यो डिम्याक्स हल अरे यो अहिले नयाँ।
ठ्याक्कै यो चित्र मन्दिरको अगाडि चित्र मन्दिर थियो पहिला, हामी यहाँ फिल्म हेर्न आउँथ्यौँ। ढुट्टो नै चित्र मन्दिर त ढुट्टो ढुट्टो छैन चित्र मन्दिर अहिले। ल ल ल, कस्तो मजाको दिन छ यार आज।
शीतल छ क्या आज, आनन्दको दिन।
भिडियो गर्नु पनि कति रमाइलो भइरहेछ क्या आज चाहिँ। इज्जत त गर्मीले।
आज त बिहान अलिअलि पानी छिटिएको थियो।
यदि तपाईँहरू चाहिँ दमकमा बस्नुहुन्छ भने या दमकको वरिपरि हुनुहुन्छ भने यो ठाउँ तपाईँलाई थाहा हुनसक्छ।
बोर्डिङ भन्दा चाहिँ माथि हो, तर कोस्ट लाइन भन्दा चाहिँ हाटखोला हो क्या।
हामी चाहिँ थुक्पा खानको लागि चाहिँ फेमस थुक्पा खोज्दै खोज्दै हिँड्दैछौँ है दमकमा। लगभग हाम्रो कन्फर्मेसन चाहिँ हाटखोलामै आयो भने चाहिँ होइन जाने।
तपाईँले यता तल भनेपछि त्यो अर्को गल्लीमा छिर्नु पर्छ, सिद्धार्थ बोर्डिङ भन्नुभएको हो कि?
लायोन चोकमा आइपुग्यौँ हामी।
हाटखोलै हो कोस्ट लाइन त,
यहाँ कहाँ पहिला आगो, यहाँ आइओएम अफिस थियो नि
उयोबाट उता, उयोबाट अहिले त्यतैबाट जान्छ।
हो, हामी जाने त्यहीँबाट हो अब।
यहाँबाट भित्र।
अनि ऊ यो अगाडिको चाहिँ पहेँलो बिल्डिङ लाइफ लाइन होला होइन, पहेँलो नै हो नि उयो पहेँलो।
हो त,
हो,
ओ यो पहेँलो बिल्डिङ चाहिँ लाइफ लाइन है साथीभाइ। यहाँ हामी चाहिँ अब यता पुरानो आइओएम हुँदै हुँदै
UNHCR office, IM office.
UNHCR office, IOM office हुँदै हुँदै यहाँ हामी हाटखोलातर्फ जाँदैछौँ। ऊ यो नेपाली रिका होटल भनेको चाहिँ त्यो पहिला आइओएम थियो, त्यहाँ अफिस त्यहाँ थियो, अहिले त्यहाँ होटल छ, यो होटल। यहाँ चाहिँ हामीले के गर्थ्यौँ भने I think DHS गर्थ्यौँ होला हौ, यहाँ डिएचएस गर्थ्यौँ। निसाल बजार आइपुग्यौँ हामी दमकको।
विशाल विशाल भन्थ्यो है पहिले, तर होइन रहेछ, मिसाल चाहिँ रहेछ कि।
ए विशाल होइन, मिसाल चाहिँ रहेछ। ए मिसाल पो रहेछ त, विशाल होइन रहेछ। हामी अहिले विशाल बजारमा छौँ, मिसाल बजार अरे अहिले चाहिँ।
अहिले यहाँ आउनुपर्छ। तपाईँले लगेको ठाउँ यही हो।
उहाँ अगाडि सपिङ मल बन्दैछ अब।
कहाँ उयो सिधै?
त्यही अगाडि, खाजा खानेकै अगाडि ठुलो सपिङ मल बनिनु
ओहो, यहाँ चाहिँ सपिङ मल बनिँदै रहेछ है।
यो
के यो सपिङ मल
यो सपिङ मल बन्दै गरेको
कसले बनाएको यो चाहिँ
खै त्यो चाहिँ थाहा भएन कि।
त्यही गुरुङले होला नि।
थाहा भएन नि, तर भनाइ चाहिँ सपिङ मलै भनेछ।
भने हो कि त्यो गुरुङ के गरे मिनबहादुर गुरुङ त्यसले होला।
आम्मा हेर नि,
ल हामी चाहिँ हाटखोलातर्फ लाग्यौँ है अब।
हाट खोला छिर्यौँ अब हामी। हाट खोला, हाट खोला, हाट खोला, हाट खोला।
यही हो नि त उयो भनेको के अरे सुमन होटेल।
ए होटल सुमनमा आइपुग्यौँ हामी।
सुमन होटल चाहिँ भन्नुभएको हो, यहाँ त सुमन होटल
ए ल सुमन होटल आइपुग्यौँ।
अलिक तलै होला।
मैले भनेको माथि हो।
म यो दुईवटा छ।
तपाईँले अब कोस्ट लाइन बोर्डिङको छेउमा भन्दा चाहिँ माथिको सम्झेँ क्या मैले।
ल हामी यहाँ सुमन होटलमा चाहिँ यसो खानेकुरा खानको लागि
पहिला एउटा मात्रै
सुर्ती बेच्ने ठाउँ।
त्यो पनि हो, मुन्टी यो मुन्टी
हामी चाहिँ यहाँ खान्थ्यौँ।
हामी चाहिँ हाम्रो सोनामको फेभरेट होटलमा पहिला केटाकेटीमा खाएको ठाउँ अरे। म चाहिँ आइनँ, सोनाम चाहिँ पहिला आएको अरे होटल सुमन। ए ल है आइपुगेँ है तपाईँहरूकोमा घुम्दै फिर्दै। आमामा ल ल ल ल ल कडा बनिँदैछ यहाँनिर। को को आउनु हुने?
कहिले आउनुभयो?
हामी भर्खर भर्खरै एक दुई दिन भयो। थुक्पाहरू खानु मन छ भने ठ्याक्कै यहाँनिर कडा बनिँदैछ।
हाटखोला सुमन।
नमस्कार बाबु, ल है ठिकै हुन्छ नि होइन? ल है फ्रेस फ्रेस बनिँदैछ यहाँनिर चाहिँ। अनि युट्युबतिर नि देखेँ होइन, अनि उसले पहिला नै आएर खाएको अरे क्या यो ठाउँमा।
पहिला पहिला
ए अँ
मान्छे भयो यहाँ त फ्यामिलीले चलाएको छ नि।
फ्यामिली नै हो।
Family business.
ठिक छ, त्यसो गरिदिनुहोस् न।
किचनमा चाहिँ जेठी बुहारी।
अनि यो जहिले यत्तिकै भिड हुन्छ नि यहाँ
पहिला हामी हुँदा नि यस्तै थियो, अहिले नि त्यस्तै छ।
यत्तिकै हो एनी टाइम। अँ
नि?
तर अलिक यताको साइड बढाउनु भन्नु।
अँ, यहाँसम्म मात्र थियो नि त पहिले त, त्यहाँदेखि उता चाहिँ बढायौँ। अब फेरि नेक्स्ट इयरतिर चाहिँ म पल्लोपट्टि सिफ्ट गराउँछु होला।
के हुन्छ भएन भनेर भनिहाल्नु।
फेमस थुक्पा छ है दमकमा यहाँ। तपाईँ दमक आउनु हुँदैछ भने यहाँ हाम्रो सुमन होटल नि, सुमन होटललाई नबिर्सिनु होला। यो चाहिँ फ्यामिली ओन बिजनेस हो, सबैजना प्रायः यहाँ फ्यामिली हुनुहुन्छ। तिमी खाऊ त कस्तो रहेछ टेस्ट हेरौँ,
मामा
कस्तो लाग्यो? 10मा कति?
खानु त 10।
10मा 10 नै? आम्मा कडा आयो त। अब आगोले पनि ट्राई गर्नुहुन्छ, आगोले चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ हेरौँ।
यो खुर्सानी फेरि झर्दैन नि हौ।
खाऊ न खाऊ।
तपाईँको हौ
यहाँ त त्यो चिप्स हुन्छ नि, सुँगुर बसेको चिप्स, त्यो पनि
ओइ रियाको बिहा हो कि अँ
हो त्यो हो त।
हालिदिँदो रहेछ नि त।
त्यही हो स्पेसल यहाँको।
ए यहाँ हेर नि, देखाउनु।
10 out of
10 out of 9।
1 कता गयो?
1 चाहिँ अब यो सकेर फेरि एकचोटि भन्छु। हेर्नु र स्पिड, आम्मा कडा, आम्मा कडा कडा। मोमो चाहिँ अलिक ठुलो हुँदो रहेछ नि यहाँको,
म ठुलो
झोल मोमो। हामी लाग्यौँ भयो। ए हस्, ल ल, मिठो थियो खानेकुरा, साह्रै राम्रो लाग्यो। हामी अब लाग्नु पर्यो। पोखरेल मार्केटबाट प्रवेश। सलाम, पर्ख न एकछिन। जिन्स प्यान्ट त यहाँ पो छ होला है। ओहो, एम्बापेहरू त यहाँ छ त। यामाल, एम्बापे, मेस्सी। कता गयो हाम्रो टोली?
तर मन पसेको छैन होइन।
ए पसेकै छैन।
अह ऊ बुहारी यता उता यता भित्र कताबाट हो?
सोनाम उता पो हो क्या? उता गयो त बुहारीहरू।
खै देखेछ अरे।
अँ त्यहाँ जिपिएस लगाइरहेको छ नि।
ए हो, ए
अँ कता हो सोनाम?
यता होइन,
कता रहेछ?
यता होइन र यता होइन, यही उहाँबाट यता भित्र भने जस्तो सुनेको थिएँ मैले।
यो एरियामा छ हौ।
जुन
यताबाट यसपछि म यहीँ ल्याइहाल्छु
यहाँ माथि यस्तो पनि लेखेको हुन्छ नि, यहाँ हेर्नु।
अँ त्यही त माथि लेखेको थियो हेरेको।
हो। जेबकोट चोक होला हौ।
जेपको चोक के चोक भन्नुभयो?
ए ए ए
शङ्खरदा। शङ्खरदा। यहाँ योबाट चाहिँ सिधै हाम्रो बहिनीको छोरीको यहाँ मनिता ब्युटी यहाँ रहेछ है। ल हामी अब जाँदैछौँ।
ए त्यहाँ लेखेको त रहेछ,
ल अँ मजाले लेखेको रहेछ नि त ऊ, हेर्नु नि बोर्डमा।
लेखेकै रहेछ त। अनि मलाई पनि थाहा नभएको के।
हो यताबाट होला, यतै होला हौ, माथि तलामा भनेछ।
ए हो।
ल हामी चाहिँ हाम्रो छोरीको यहाँ मनिता के अरे ब्युटी हो, यहाँ हामी आइपुगेको छौँ। खोज्दै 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 हामी गल्यौँ। के छ अनि, ठिकै छ? चिने कि चिनेन?
मलाई चाहिँ चिन्दैन।
हो अहिले साइनो अहिले भन्नु ल, म ठ्याक्कै देखाएँ। ओहो यो चाहिँ हाम्रो छोरीको मनिता छोरीको चाहिँ बिजनेस ठ्याक्कै दमकमा पर्छ। तपाईँहरू दमक आउँदै हुनुहुन्छ भने ठ्याक्कै आउनुहोला यहाँनिर। दमकको के चोकमा छ अरे यो? शङ्खद्वार चोक अरे ठ्याक्कै। अब साइनाले चाहिँ ऊ नङ लाउने भनेर ऊ हिजोदेखि उहाँ छोरीको घरमै पुगेको थियो नङ लाउनको लागि।
यतिको ओके।
साइनाले चाहिँ पुरा यहाँ नङ हो। यतिको ठिक छ बहिनी? अँ यतिको ठिक छ अरे। आम पुरै अर्डर छ नि हौ साइनाको। एकछिन हाम्रो छोरीको के हो यो डिजाइन चाहिँ? के को डिजाइन बनाएको? है बनिसक्यो यो फाइनल होइन?
फाइनल।
के डिजाइन हो यो चाहिँ?
केटा अरे।
ल अब सोनाम र साइनाले नेल्स लगाइसकेर फेक नेल
हात चाहिँ बोकेन। ठिक चाहिँ नभन्नु न।
अब हामी लाग्नेछौँ यहाँबाट। तपाईँहरू पनि दमकतिर आउँदै हुनुहुन्छ भने मनिता के भन्छ अरे नानी?
Manita beauty lane. Beauty lane.
Beauty lane, Manita beauty लेनमा आउनु होला। यहाँ दमकको चोकैमा छ। पसलको नाम चाहिँ के भन्नुभयो तपाईँले?
प्रशान्ति ट्रेडर्स।
हजुर, प्रसन्नी टेलर।
प्रशान्ति ट्रेडर्स बाहिर बोर्डै छ नि ठुलो।
यो चाहिँ ठ्याक्कै कुन यो चोकको मार्केटको अगाडि। यदि तपाईँहरू कपडा किन्न आउनुहुन्छ भने दाइले अब नमिलाएको चाहिँ होइन, मिलाएर दिनुभएको छ होइन। मैले कपडाहरू किनिसकेँ। तपाईँहरू पनि यदि दमक आउँदै हुनुहुन्छ भने दाइकोमा के भन्नुहुन्छ क्लाइन्टहरूलाई चाहिँ अब?
होइन, आइदिनु होला होइन, मिलाएर दिउँला। हस्, धन्यवाद।
Thank you. ल ल पानीपुरी छ त हौ। पानीपुरी खाएको यहाँको?
खाने तपाईँ?
किन न त लु,
हामी बसेरै चोकमा खानुपर्छ हौ।
त्यहाँ राम्रो हुँदैन होला हौ।
हुन्छ। ए यो चाहिँ होला।
विशाल बजार,
बजार हो यो पनि हो।
अँ मिसाल।
ए मिसाल बजार त यो पो छ त।
यो मिसाल
यहाँ त ओ जानु र
अनि
होइन।
जुत्ताहरू छ यहाँको।
त्यतिमा तपाईँले यति दिन्छु उति दिन्छु भनेर त्यहाँ पनि अझै हुन्छ। तपाईँलाई मैले सिधै यति लगाइदिएँ यति दिनु भने।
पशु हाटमा चाहिँ गोरु हेर्नु आएको, खसी हेर्नु आएको छैन, बिहानै सकिँदो रहेछ नि, ढिलो भइहालेछ नि। पशु हाटको गेट, बस पार्क यहाँ छ। ए के छ?
कहाँ घुम्नु हुँदैछ?
यहाँ यसो कपडा पसलहरू। कहाँ हो तपाईँ गाडी खोइ? ए हो, ल घुम्दै घुम्दै पान पसल पनि आइपुगेको छ त हौ।
के काम आएको त्यही गर्नु।
पहिला त्यहाँ पुगेर आउन सोधेर। कि यो होइन, यो त अनि होटल छ त हौ,
यहाँ ढकल्ला कहाँ पाउँछ?
बन्द छ? हो, ए बन्द रहेछ। पर्छ यहाँ पान खाउँ होइन? नमस्कार, मिठा पान दिनुहोस् न। त्यो दिन जर्दा हो त्यो अहिले लाउनु भएको चाहिँ। दिदीले चाहिँ यहाँ जर्दा तिनवटा रेडी गरिसक्नुभयो सुपारी लाएर, दामी होला जस्तो छ है। यहाँ दिदीकोमा आउनु है पान खानु। मिठा पान रेडी भयो, ल चेरी निकाल।
कता ल्याउँदा?
ए थाहा थिएँ, फायर पान भन्दा ठुलो छ त यो त। अनि यो खाने हो एउटा प्याक गर्ने।
यो मेरो पैसा ल काट्छ।
आँट्दैन त हौ यत्रो त नि।
आम्मा। यता हेर्नु त।
कहाँ कहाँ हो? इटरी, इटरी नि, इटरी त यता होला नि त।
इटाली उता
कहाँ जाने त कागरभित्ता?
इटाली यता हो, इटाली
होइन होइन, एकछिन, अहिले होइन, अहिले अँ
यो भ्लग हो नयाँ
हो, आउँछ ब्लगमा। हजुर, पुरानो पुरानै हो, हल्का चल। ल दाइ चाहिँ यहाँ दमकबाट तपाईँ पनि ब्लग छ, भिडियो बनाउनुहुन्छ?
छैन छैन बनाउँदैन, यसो टिकटक मात्रै।
ए हेलो, नमस्ते
अँ
ल, स्वागत छ हजुरलाई।
नमस्ते। म चाहिँ यसो दमक सहर घुमेको,
यो सहर भन्दा पनि
ए कहाँदेखि हो तपाईँ?
म यहीँ बेलाङ्गीबाट हो तलबाट।
ए
यसो सरहरू देखाइदिउँ यहाँनिर कति मान्छेहरू यहाँ छैन, हेर्छ नि त दमक कस्तो भएछ भनेर होइन। ठ्याक्कै ठिकै छ। हामी दिदीको पसलमा आएको छौँ।
ल एकदम मिलाएर बहिनीलाई Devi fancy store
पसलको नाम के हो दिदी? Devi fancy store. यो ठ्याक्कै पशु हाटदेखि अलिकति तल छ।
तल होइन माथि माथि।
तल कि माथि? माथि माथि थोरै माथितिर यहाँ आउनु होला।
माथि पछाडिदेखि थोरै माथितिर त्यो चाहिँ भनिन्छ।
तपाईँहरूलाई दिदीले दाम मिलाइदिइरहनु भएको छ।
एकदम होलसेलमा दिइराख्नु भएको छ होइन?
अब हेरौँ कतिवटा लुगा किन्ने हो सोनामले।
हुन्छ।
धेरै धेरै कम आएको मान्छे दिदी।
अब पहिले पहिले अब 10-12 वर्ष अगाडि भन्दा त अलिक कमै हो अहिले त,
ठुलो भयो
ए
किनभने अब टिनेज केटाकेटी सबै बाहिर गयो होइन त, हल्का मिलाउनुपर्छ बुन्ने चाहिँ।
तर पहिला त बुधबारतिर त मान्छेको यस्तो घुइँचो हुन्थ्यो कि यो
यो सानो साइज छैन।
बुधबार भन्नु चाहिँ यहाँ राख्थ्यो कि बाहिर बाहिर, अहिले बुधबार भन्दा अरू बार बेपार।
हाटमा। आज त हाट हो कि होइन थाहै नहुँदो रहेछ नि।
आज साँच्ची बुधबार मै यस्तो भइरहेको छु,
अँ हो, त्यही त।
म त आज बिहिबार भनिरहेको।
मै छक्क परिरहेको छु।
पहिला त हाट भन्ने बित्तिकै बुधबार हाट एउटा माहौलै अर्को हुन्थ्यो क्या, बाहिर बाहिर दोकानहरू हुन्थ्यो।
हजुर एकदम हुन्थ्यो, मान्छेको चहल पहल हुन्थ्यो है।
पल कति हुन्थ्यो नि।
छैन।
छैन अहिले त त्यो पहिले हेरी भनौँ न, त्यही पनि अब पुरानो भएर जसो तसो अब ठिकै छ, जे छ ठिकै छ यसमा चाहिँ।
सो यो कसरी छ एउटा नानीलाई? हजुर हजुर, ए हो र, ओहो फ्राई गर्नुपर्छ अरे। ए यहाँ दिदीको पाकिरहेको छ चिकन फ्राई। कति बजी खुल्छ दिदी यो? 3 बजी। पुरै राति यस्तो हुन्छ यहाँ। के चाहिँ को अरे?
चिकन ललिपप भन न।
चिकनको कपाल त चिकन जस्तै छ त।
ट्राई गर त बहिनी कस्तो छ, अलिकति टोकेर।
कस्तो?
मिठो कि मिठो कि तर तातो रहेछ।
अँ
मिठो तर तातो रहेछ।
मिठो तर तातो।
के देखाएको तातो भएर।
यता चाहिँ
कहाँ
सागसब्जी रहेछ।
खाँदैन।
यहाँ चाहिँ के छ? प्रिटी मच सेम रहेछ।
उयो खाउँला हामी पानीपुरी।
यहाँ चाहिँ के छ?
पुरी भन्नु न।
पानीपुरी कहाँ कुनमा खाने?
देखाउ न, टाढो देखाऊ।
यसमा। ल सोनम पानीपुरी खाने अरे हौ यो।
केक नकिनिदिनुलाई।
उता दही भल्ला पो रहेछ।
कस्तो रहेछ? ठिक रहेछ? 10मा कति? 5। 10मा 5 अरे। अब हामी यहाँ पनि ट्राई गर्छौँ। दाजु एक प्लेट दिनुहोस् न पानीपुरी ल।
पानीपुरी खाने? मिठो बनाइदिनुहोस् ल।
अर्को दोकानमा ट्राई गरेको यहाँ अलिक त्यसमा अलिक डिफ्रेन्ट टेस्ट छ। ल तिमी ट्राई गर ल।
खानु तपाईँ खानु।
हो
अब मम्मीको टर्न। मम्मी, म पनि पानीपुरी खाने।
नानी पिरो छ।
के साह्रो पिरो पानीपुरी लिएको?
5 दिएँ मैले 10मा।
के कसरी
हामीले चाहिँ पानीपुरी अहिले खाइसक्यौँ। अब यहाँ के अरे ब्रदर यसको नाम?
बदाम सेक।
बदाम सेक। अब यो मिठो भयो भने म मिठो भयो भनेर मान्छेलाई आउनु भन्छु, मिठो भएन भने चाहिँ नआउने, मिठो छैन भनिदिन्छु ल।
यो चाहिँ खासै कसले हो? छोरी मान्छेले खाने कि छोरा मान्छेले खाने हो? यो दुईजनाले खान्छ। मैले कहिले खाएको छुइनँ यो त।
मैले खाएको खानु न।
तिमी खाने? यो चाहिँ के हो यो दाना चाहिँ?
आइसक्रिम
आइसक्रिम हो।
के हो?
ठिक छ ठिक छ। एक पोइन्ट आए, अब 10मा कति आउँछ हेरौँ। ऊ भागी त हाल्यो अलिकति।
नानी, त्यो आइसक्रिम हो, खानु नि, उसले खान्न।
आइसक्रिम हो बहिनी यो आइसक्रिम।
It don't look like ice cream.
मिठो लाग्यो, मिठो छ यो चाहिँ।
I'm your dot chocolate or no dot chocolate.
Good good good.
मेरो टाउको
के भन्छ?
Ice cream
ice cream. Ice cream पनि टाइप टाइपको हुँदैन, एउटै मात्रै हुन्छ आइसक्रिम।
होइन हुन्छ।
के हो यसको नाम?
स्ट्रबेरी
यसको नाम butter strawberry.
Strawberry ice cream. त्यो चाखा 10मा कति दिन्छौ? कति मिठो लाग्यो? मिठो लाग्यो भने 10मा 10 देऊ, ठिक्कको मिठो लाग्यो भने 10मा 5 देऊ। कति दिन्छौ 10मा कति?
बाट
अँ मिठो लाग्यो 10मा 10 देऊ न त नि। ल 10मा 10 अरे, मिठो लाग्यो अरे। ल
ड्याडी पनि ट्राई गर्नु।
म त स्ट्रबेरी मन पर्दैन, तिमी आऊ। यो चाहिँ भेनेला आइसक्रिम अरे।
मेरो मुखै चिसो भयो, मेरो मुख चिसो भयो।
भेनेला चाहिँ मलाई यो स्ट्रबेरी भन्दा अलिक मिठो लाग्छ क्या। तिमी खाउ त यो भयो।
अहिले रमाइलो खाइरह भन्दै भन्दै सक्यो।
ल हामी चाहिँ यहाँनिर अब मोमो र चाउमिन ट्राई गर्दैछौँ। फाइनली चिकन मोमो है, स्ट्रिट चिकन मोमो चाहिँ यो है, यहाँबाट बनेको।
दादा
तिमी खाउ न, तिमी तातो छ। 10 आउट अफ कति हो यो?
भेज मगाउनु भएको थियो?
चिकन हो किन भेज आएछ?
कति आउँदो छिटो भयो?
कति हो 10 आउट अफ?
कति?
कति भनौँ भयो।